हेलो नमस्ते सबैजना, आरामै हुनुहुन्छ होला। म पनि तपाईहरुको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज पनि है एकजना बहिनीले रिक्वेस्ट गर्नुभएको थियो है, रिक्वेस्ट पनि गर्नुभएको थियो र सोध्नु एउटा जानकारी दिनुहोस् न भनेर भन्नुभएको थियो र त्यो जानकारी दिन लागिरहेको छु है। र यो सबैलाई नै काम लाग्छ होला, मलाई पनि काम लाग्यो हैन। मलाई पनि अरूले दिएको जानकारी मेरो जो चाहिँ हैन पहिलादेखि युट्युबहरू चलाउनु हुँदैछ उहाँहरूलाई मैले सोधखोज गरेर लिएको जानकारी हजुरहरूमाथि साझा गरिरहेको छु। अन्तिमसम्म हेरिदिनु होला र कहाँदेखि हेर्नुहुँदैछ र कस्तो हुनुहुन्छ सबै नै कमेन्टमा लेखिदिनु होला है। र तपाईहरुको माया सपोर्ट है जतिले पनि हेरिदिनुहुन्छ र जतिले पनि मिठो मिठो कमेन्टहरू दिनुहुँदैछ उहाँहरूको तपाईहरुको पोस्ट जुन एउटा मलाई दिनुभएको हौसला है मायाले गर्दा आज म है यहाँसम्म भिडियो बनाउनु पुगिरहेको छु है। र मैले जानेको कुरो चाहिँ मेरो साथीभाइलाई पनि बताउन चाहन्छु। त्यसले गर्दाखेरि चाहिँ तपाईहरुले यो अन्तिमसम्म नै स्किप नगरी हेरिदिनुहुन्छ भनेर आशा राख्दछु। ल हेर्नुहोस् ल, त्यो हेर्नुहोस् ल भनेको छु कि खासमा हेर्नुहोस् ल होइन, सुन्नुहोस् ल भनेको नि, सुन्नुहोस् ल भनेको। खासमा चाहिँ के भन्दाखेरि चाहिँ मैले चाहिँ भिडियोहरू बनाउँथेँ होइन, लाइफमा पनि बसेको हो, लाइफमा पनि धेरै बसेँ म। जब मेरो ड्युटी गुम्मा थियो है, गुम्मा ड्युटी थियो, धेरै 18 वर्ष मैले गुम्मा ड्युटी गरेको है। अन्त त्यहाँनिर अब 18 वर्ष मैले गुम्मा नै बिताएँ है, गुम्मा दार्जिलिङमा गर्दै बिताएँ, त्यहाँ किरायहरू घरहरू लिएर होइन। अहिले म यहाँ आएको छु होइन, अन्त गाउँघरमा आएको छु आफ्नो माइत गाउँमा है। र रमाइलो पनि आफूलाई लागिरहेको छ, मजा पनि आइरहेको छ। र मैले भिडियोहरूमा मैले सबैको भिडियो हेर्ने गर्छु र सबैको भिडियोमा मैले अब कमेन्टहरू छोड्छु है। एकजना बहिनीले चाहिँ मैले नाम चाहिँ अब त्यति अब थुप्रैको हेर्छु र मलाई त्यति याद भएन है। र एकजना बहिनीले चाहिँ रश्मि बहिनी भन्ने जस्तो लाग्यो है, रश्मि भन्ने चाहिँ यता नेपाल साइडको जस्तो लाग्दैछ मलाई। अन्त धेरैको हेर्छु, रश्मि कालिम्पोङको पनि छ है फेरि है। र उहाँले चाहिँ एउटा बिचरा भर्खर खोलेको रहेछ है। अन्त उहाँको सब्सक्राइबर पनि 62 कि कति थियो है। अन्त त्यसमा मैले हेरिदिएर मैले उहाँलाई सब पनि गरेँ होइन। अन्त उहाँले पनि मलाई ब्याक दिनुभयो र कमेन्ट छोड्नु भएको थियो है। मैले चाहिँ उहाँको भिडियो हेर्दाखेरि चाहिँ के पाएँ भन्दाखेरि उहाँले चाहिँ अब नयाँ नयाँ है, म पनि पहिला नयाँ नयाँमा केही थाहा थिएन नि त, हुन त म पनि साह्रै पुरानो त भएको छुइनँ, मेरो 1 वर्ष त भएको छैन, र पनि अब अलिकति जानकारीहरू अरूबाट लिएर है, मैले कतिवटा आइडियाहरू लिएर है, अब भिडियोलाई कसरी एडिट गर्नुपर्ने रहेछ, कसरी चाहिँ भिडियो बनाउनु पर्ने रहेछ भन्ने जानकारीहरू चाहिँ मैले लिँदैछु नि त। त्यसले गर्दाखेरि बिचरा है त्यो बहिनीले चाहिँ अब फर्स्ट टाइम अब फर्स्ट फर्स्ट बनाउँदा एउटा उत्साह पनि हुन्छ नि त, म्युजिकहरू हाल्ने है त्यस्तोहरू। अन्त अब कतिवटा कुरा आइडियाहरू थाहा हुँदैन रहेछ। अब जसको चाहिँ अब युट्युबबाट पैसाहरू आउनु थाल्यो होइन, पैसाहरू कमिँदैछ है, पैसाहरू आउँछ होइन, र उहाँहरूबाट चाहिँ मैले जानकारी लिएको कुरा चाहिँ तपाईँहरूमाथि साझा गरिरहेको छु है। के भन्दाखेरि चाहिँ मैले पनि फर्स्ट फर्स्ट नै उहाँ मैले रोशनीको कुरा गर्दै थिएँ है, मैले कहाँदेखि कहाँ पुग्छु यस्तो हुन्छ बेसी बोल्ने मान्छेको चाहिँ। र उहाँले चाहिँ कस्तो भिडियो बनाउनु भएको थियो भने उहाँ चाहिँ बिहामा जानुभएको होइन, बिहामा हो कि पार्टीमा थियो, त्यसमा चाहिँ गीत लागिरहेको थियो मजाले हिन्दी गीत है। उहाँले त्यो हिन्दी गीतमा मजाले अब नाचेको, उनीहरूको कल्चरलहरू होइन के होला प्रोग्रामहरू होला, त्यसमा पुरा नाचेकोहरू पुरा गीत हाल्नु भएछ। अन्त मैले चाहिँ भने बहिनी तपाईँ नयाँ हुनुहुन्छ है, म पनि नयाँमा यस्तै थिएँ है, मजा लाग्थ्यो भिडियो बनाउनु र मलाई थाहा थिएन कपिराइट लाग्छ भनेर। अन्त मैले पनि गीतहरू है गीतहरूमा पनि खिचेर मैले भिडियो अपलोड गर्थेँ। यति एडिट गर्नु यति दुःख छ, तपाईँहरूलाई थाहै छ है कस्तो दुःख पर्छ एडिट गर्नु। अन्त त्यो गरेर मैले त्योहरू हाल्थेँ। अन्त 100 भ्युवर्स भएपछि चाहिँ एड पस्थ्यो है, एडभर्टाइज पस्थ्यो। अन्त मलाई खुसी लाग्थ्यो नि, ए अब एडभर्टाइज पसेपछि चाहिँ कपिराइट लागेन भन्ने खुसी लाग्थ्यो। फेरि अर्को भिडियो अपलोड गर्थेँ होइन। त्यहाँदेखि फेरि यो my music भन्नेबाट नै एउटा युट्युबको एउटा म्युजिक है हाल्थेँ। अन्त त्यसमा पनि अब त्यसरी नै 100 भएपछि त्यसरी अब मलाई त खुसी नि है, डेली हाल्नु थालेँ। मलाई हाल्दा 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 जब 1K पुगेँ है, 1K पुगेपछि चाहिँ के हुँदो रहेछ भन्दा युट्युबले प्रायः हेर्दो रहेछ, त्यहाँदेखि चाहिँ चेक गर्नु थाल्दो रहेछ। जो जति बेला चाहिँ अब मोनोटाइज हुन थाल्छ नि, त्यति बेला चाहिँ युट्युबले हेर्दो रहेछ क्या। अब त्यति बेला हेर्दाखेरि चाहिँ हामीलाई कपिराइट लाग्दो रहेछ यो गीतहरूमा पनि है, म्युजिकहरूमा पनि। अन्त त्यो म्युजिकहरू हाल्नै छ, गीत हाल्नै छ भने चाहिँ जसकोबाट त्यो हामीले हाल्दैछौँ उसलाई चाहिँ उसकोबाट चाहिँ क्रेडिट अब उयो लिनु पर्दो रहेछ। त्यो लिँदाखेरि चाहिँ उनीहरूले पनि उनीहरूको पनि पैसा पस्दो रहेछ, आफ्नो पनि पस्छ रहेछ होइन। मेरो त होइन, जसको चाहिँ पस्यो उहाँले भन्नुभएको, मलाई सिकाउनु भएको है। म चाहिँ कुरा आफूले जानेपछि चाहिँ साझा गर्नै मनपर्छ, किन भन्दाखेरि चाहिँ अब सबैको कसैको पनि त्यस्तो नहोस्। अन्त मेरो 1K भयो होइन, 1K भएपछि त म यसो हेर्छु होइन, कपिराइट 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 लेखेको हुन्छ कस्तो कस्तो भिडियोहरूमा, कस्तो माया लागेको मलाई त। त्यहाँदेखि डिलिट गरेँ, अब चाहिँ यसो भिडियो हाल्दिनँ, मलाई यति दुःख लाग्यो, यस्तो कपिराइट लाग्दो रहेछ भनेर दुःख लाग्यो नि है। अन्तखेरि दुःख लाग्यो, त्यहाँदेखि मैले 2-3 दिन बनाइनँ, आफूले आफूलाई सजाइदिएको जस्तै क्या। लास्टमा त आफूले आफूलाई सजाइ पायो होइन, साथीभाइले त भुलिँदै जाँदो रहेछ। त्यहाँदेखि त कमेन्टहरू पनि कम्ती कम्ती, लाइक पनि कम्ती कम्ती आउनु थाल्यो, भ्युवर्स पनि कम्ती कम्ती आउनु थाल्यो। पहिला त 300 400 आउँथ्यो होइन। त्यहाँदेखि त ए ला होइन भिडियो त हाल्नुपर्ने रहेछ होइन, केमा चाहिँ लागेको भनेर मैले अब है जो चाहिँ अब जसले चाहिँ युट्युबबाट पैसाहरू कमाउनु हुँदैछ है, जसले चाहिँ अब त्यहाँनिर के आयो मौरी पो रहेछ, अन्त जसले चाहिँ अब त्यहाँबाट पैसाहरू कमाउँदैछ होइन, त्यहाँबाट कति कुरोको अब जानकारीहरू उहाँबाट लिँदाखेरि चाहिँ मलाई चाहिँ लाग्यो खासमा चाहिँ त्यसरी उयो गर्नु हुँदैन रहेछ, के अरे म्युजिकहरू पनि हाल्नु हुँदैन रहेछ। त्यो म्युजिक हाल्यो भने पनि त्यसरी युट्युबको म्युजिक या त कसैको म्युजिक कसैको गीत हाल्नु छ भने क्रेडिट लिनु पर्दो रहेछ। उहाँलाई चाहिँ अब उहाँकोलाई चाहिँ हामीले केही दिएर योगदान दिएको जस्तो क्या, उहाँले पनि पाउने होइन, हामीले हालेकोबाट चाहिँ उहाँले पनि पाउने हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ है। र त्यो पनि एउटा एक दिन ल्याउने छु है, कस्तो प्रकारले गर्नुपर्छ भनेर है। र आगोहरू बेसी देखाउनु हुँदैन अरे। अन्त फर्स्टमै हेलो गाइस हेलो भन्दै गर्दाखेरि नानीहरू देखाउनु हुँदैन रहेछ। 1K पुगेपछि चाहिँ फेरि त्यो चाहिँ फेरि के हुँदो रहेछ, कपिराइट पनि लाग्दो रहेछ, साथै उयसमा यो कमेन्टमा चाहिँ कमेन्ट अफ हुँदो रहेछ। अब पहिला होइन, पछि देखाउँदा केही छैन, फर्स्टमै जब हामीले युट्युब ठ्याक्कै स्टार्ट गर्छौँ नि त्यति बेला चाहिँ नानीहरू देखाउनु हुँदैन रहेछ है। किनभने मैले 2-3 जनाको पनि देखेँ र मेरो पनि कमेन्ट अफ थियो एउटामा, मैले उयो नै गरिदिएँ है, किनभने कमेन्टको पनि जोडिन्छ, कमेन्ट लाइक सेयर, अब सब्सक्राइब 1K है, त्यहाँदेखिको अब वाच वाइटी है, वाइटी भन्नु पर्यो। अन्त त्यो त्यसको लागि त्यहाँदेखि फेरि त्यो मात्रै माग्दैन रहेछ, त्यहाँदेखि फेरि उयो पनि माग्दो रहेछ, के भन्नुहोस् त, त्यो लाइक पनि गनिँदो रहेछ, कमेन्ट पनि गनिँदो रहेछ। र हामीले पनि अब कमेन्टको जवाब दिनु पर्दो रहेछ क्या। हामीले कमेन्ट उहाँले गर्यो, जस्तै अब तपाईँले राम्रो भिडियो बनाउनु भयो है यस्तो यस्तो भन्यो भने एउटा thank UCO पनि दिनु पर्दो रहेछ क्या। त्यसरी कमेन्ट आफूले दिएको पनि जोडिँदो रहेछ। र अब यो कुराहरू चाहिँ मैले जानकारी लिएको थिएँ र तपाईँहरूलाई साझा गरेँ, कस्तो लाग्यो है। र म अझै पनि राम्रो राम्रो यस्तै जानकारीहरू लिएर आउने नै छु। मैले उहाँबाट कसरी चाहिँ हामीले त्यो गीतको त्यो उयोहरूको हामीले क्रेडिट लिनुपर्ने, कस्तो प्रकारले उयो गर्नुपर्ने है, त्योहरू सबैको लागि चाहिँ म फेरि नेक्स्ट भिडियो बनाउने नै छु है। र आजको कस्तो लाग्यो, आजको दिन सुहाना भइरहेछ हेर्नुहोस् है, दिन एकदम राम्रो भइरहेछ है। र म पनि ड्युटी जानुको लागि तयारी भइरहेको छु है। र अलिकति टाइम हुँदाखेरि साथीहरूलाई यसो जानकारी दिउँ, किनभने दुःख गर्नुपर्छ नि त, हामीले भिडियो बनाउँदा एकदम दुःख गर्नुपर्छ है। अब त्यो दुःख चाहिँ कसैको पनि खेरो नजाओस् भनेर चाहिँ, कपिराइट कसैको नलागोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको है। र उहाँ बहिनीले मलाई मेसेज गर्नुभएको थियो र उहाँको लागि पनि हो र सबैको लागि है। हुन त सबलाई थाहा होला है, कतिजना त अब सबलाई थाहा हुन्छ है। जस्तै मासु काटेकोहरू खुनहरू नदेखाउनु भन्छ है, पछि युट्युबले मान्दैन अरे त्यो। अन्त आगोहरू हुरुहुरु बलेको हुन्छ नि, चुल्हाहरू देखाउँदा केही हुँदैन अरे, तर त्यो हुरुरु आगोहरू बलेर एक्स्ट्रा आगो हुरुरु बलेकोहरू जस्तै आगो लागेकोहरू हुन्छ नि, त्यस्तोहरू पनि देखाउँदैन रहेछ। अन्त खुनहरू है, अन्त यो गीतहरू, अन्तखेरि अगाडि नै हेलो हाई भन्दाखेरि नानीहरू राखेर नगर्नु होला है। 1K पुगेपछि साह्रो पर्दो रहेछ, वाइटी पुऱ्याउनु पनि साह्रो पर्छ, त्यही माथि कपिराइट लागेर डिलिट गर्नुपर्छ है। त्यसले गर्दा फेरि डिलिट नगरी कपिराइट लागेको राखिरह्यो भने युट्युबै गरिदिँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले एकदम सतर्क भएर है, म त अहिले त कुनै म्युजिक पनि हाल्दिनँ है, अहिले चाहिँ अलिक पछि म यो क्रेडिट गर्छु। मैले त्यो जो चाहिँ त्यही कारण मैले भिडियो चाहिँ यो नभनेको कि कसरी गर्नुपर्ने रहेछ भनेर। म अब जाँदैछु नि त उहाँबाट सिक्नु आज होइन, अब कुनै दिन म गएर उहाँबाट चाहिँ कसरी गर्नुपर्ने रहेछ र हामीले कसरी त्यो म्युजिकहरू हाल्नु सकिँदो रहेछ त्योहरू सबै सिकेर चाहिँ म तपाईँहरूलाई फेरि बताउने छु भन्दै फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु। सबैजना त्यति बेलासम्मको लागि एकदम सतर्क रहनुहोला है, ह्याप्पी रहनुहोला र सबैको भिडियो एकदमै रमाइलो बनाउनु होला है भन्दै फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.